सम्पूर्ण साथीहरूलाई नमस्कार, म राम गुप्ता। आज हामी कुरा गर्छौँ यो सेकेन्ड पेपर, दोस्रो पत्रको प्रिपरेसन कसरी गर्ने। धेरैजनाले मलाई सोध्नुहुन्छ यो सेकेन्ड पेपर कसरी पढ्ने, किन मार्क आउँदैन राम्रो, अनि कसरी तयारी गर्दा राम्रो हुन्छ। सो यसको बारेमा हामी सबै कुरा बुझ्छौँ। सेकेन्ड पेपर तयारी कसरी गर्ने, कति लेख्ने, कुन ल्याङ्ग्वेजमा लेख्ने, कुन प्रश्नलाई कति मिनट समय दिने, सबै कुरा बुझ्नेछौँ। सो सुरुमा तपाईँले सेकेन्ड पेपरको लागि, सेकेन्ड पेपर तयारीको लागि सुरुमा के हुनुपर्छ तपाईँसँग भने, सुरुमा तपाईँसँग आफूले बनाएको नोट हुनुपर्छ। सुरुमा के हुनुपर्छ भने self prepared note, self prepared note, आफूले बनाएको नोट हुनुपर्छ। आफूले कसरी नोट बनाउने त? सो आफूले नोट कसरी बनाउने भने सबभन्दा पहिला त क्वेसन सिलेक्सन गर्ने, क्वेसन सिलेक्सन गर्ने। क्वेसन कहाँबाट सिलेक्सन गर्ने त? हामीले पास्ट क्वेसन हेर्ने, जति पनि पास्टमा इक्जामहरू भएको छ त्योमा क्वेसनहरू हेर्ने र सब्जेक्ट वाइज डिस्ट्रिब्युसन गर्ने, सब्जेक्ट वाइज त्यो क्वेसनहरूलाई डिस्ट्रिब्युसन गर्ने, कुन question common, subject wise common क्वेसनहरू, कुन कुन कमन क्वेसन छ, कमन क्वेसनहरू डिस्ट्रिब्युसन गर्ने र प्रत्येक सब्जेक्टको एउटा छुट्टै कपीमा नोट बनाउने, सब्जेक्ट वाइज छुट्टै छुट्टै कपीमा नोट बनाउने। सुरुमा के गर्ने भने आफूले नोट बनाउनु पर्यो। नोट बनाउने, आफ्नो नोट बनाउने, अरूको नोट मात्र पढेर हुँदैन। अरूको नोट एज अ रिफरेन्सको लागि लिने, तर आफूले क्वेसन सिलेक्सन गर्ने। सुरुमा पास्ट क्वेसन हेर्ने, प्रोभाबल क्वेसन हेर्ने र प्रोभाबल पास्ट क्वेसनहरू मिलाएर एउटा सब्जेक्टको, जस्तै बिएमपीको कुरा गर्नुपर्दा बिएमपीको अब 15देखि 20वटा प्रोभाबल क्वेसन हुन्छ, 15देखि 20वटा क्वेसन एउटा कपीमा लेख्ने र सबैको एन्सर, बेस्ट एन्सर के हुनसक्छ, बेस्ट एन्सर लेख्ने। आफूले कलेजको बेला जुन कपी थियो त्यो तपाईँलाई याद हुन्छ अलरेडी, त्यहाँबाट लेख्ने सकेसम्म एन्सर, नभए जहाँबाट पोसिबल बेस्ट एन्सर हुन्छ अनि तपाईँले इजी लाग्ने हुन्छ अनि बुझ्ने गरी जे जे एन्सर हुन्छ त्यो लेख्ने, बुझ्ने एन्सर लेख्ने। फेरि मात्र लेखेर हुँदैन, किनभने बुकहरूमा एकदमै लेन्दी एन्सरहरू हुन्छ जुन बुझ्दै बुझ्दैन मेन कुरा, अनि याद त कसरी हुन्छ। सो बुझ्ने एन्सर लेख्ने, बुझ्ने एन्सर लेख्ने। सुरुमा नोट बनाउने। नोट बनाउँदा पनि कस्तो नोट बनाउने भने सब्जेक्ट वाइज नोट बनाउने। सब्जेक्ट वाइज नोट बनाउँदा पनि प्रत्येक सब्जेक्टको पास्ट क्वेसन एनालाइसिस गर्ने, पास्ट क्वेसनमा कस्तो कस्तो क्वेसन सोधिरहेको छ त्यो हेर्ने र नोट बनाउने, बुझ्ने गरी आफ्नो आफ्नो ल्याङ्ग्वेजमा नोट बनाउने। र अब नोट बनाइसकेपछि त्यो नोट पढ्ने, त्यसपछि डेली प्र्याक्टिस गर्ने। डेली तपाईँले प्र्याक्टिस गर्नै पर्ने हुन्छ, प्र्याक्टिस नगरी त हुँदै हुँदैन। डेली प्र्याक्टिस गर्ने। डेली प्र्याक्टिस गर्ने भनेको अब डेली जति भ्याउँछ, सपोज आठवटै क्वेसन भ्याउँछ भने आठवटा ऱ्यान्डम क्वेसन, फेरि सब्जेक्ट वाइज भन्दा नि यो प्र्याक्टिसको बेला ऱ्यान्डम क्वेसन हेर्ने, ऱ्यान्डम क्वेसन सकेसम्म ऱ्यान्डम क्वेसन आठवटा सबै सब्जेक्टबाट हुने गरी आठवटा क्वेसन लिने र जति टाइम हुन्छ, जस्तै 2 घन्टा 15 मिनटको छ भने 1 घन्टा 5 मिनटमा आठवटा क्वेसन लेख्ने गरी तपाईँले सेड्युल बनाउने र 1 घन्टा 5 मिनटमा आठवटा क्वेसन ऱ्यान्डमली लेख्ने र सकेसम्म त्यो क्वेसन एन्सरलाई यदि कोही साथी छ भने साथीसँग इभ्यालुएट गर्न लाउने, नभए आफै इभ्यालुएट गर्ने। जुन अघि नोट बनाउनु भएको छ नि त, त्यो नोटबाट आफै इभ्यालुएट गर्ने कि मैले यो बेस्ट एन्सर लेखेको छु कि छैन। यदि लेख्नु भएको छैन भने त्यसको बेस्ट एन्सर के हुनसक्छ त्यो प्र्याक्टिस गर्ने र लेख्ने। अनि यसरी आठवटा क्वेसन ऱ्यान्डम क्वेसन बनाउँदै गर्दा यदि कुनै नयाँ क्वेसन भेट्यो भने त्यो अघिको नोटमा, जुन कपीको नोट थियो त्यसमा एड गर्ने र त्यसै यो कपीलाई पटक पटक रिभिजन गर्ने र डेली चाहिँ डेली प्र्याक्टिस गर्ने। अब एउटा क्वेसनको लागि कति टाइम दिने त? एउटा क्वेसनको लागि 6 मिनट समथिङ सेकेन्ड हुन्छ हाम्रो इक्जाममा। सो एउटा क्वेसन सकेसम्म 6 मिनटमा लेख्ने, 5 मार्कको क्वेसन 6 मिनटमा लेख्ने, 5 मार्कको क्वेसन र 6 मिनटमा। अब 10 मार्कको क्वेसन छ भने हामीले 12देखि 13 मिनटमा लेख्नु पर्यो। 12देखि 13 मिनटमा 10 मार्कको क्वेसन लेख्नु पर्यो। अब कति लेख्ने त 5 मार्कमा? 5 मार्कमा सकेसम्म, अब हुन त क्वेसन अनुसार लेख्ने हो। जस्तै अब क्वेसन सोधेको छ मात्र, अब कुनै कुराको कज मात्रै सोधिदियो। अब कज मात्रै सोधिदियो भने त अब तपाईँले एक पेज म्याक्सिमम् एक पेज लेख्न सक्नुहुन्छ, योभन्दा बढी त लेख्नै सक्नु हुँदैन कुनै कुराको कज मात्रै सोधिदियो भने। तर यहीँ डेफिनेसन, कज, त्यसपछि क्लिनिकल फिचर, म्यानेजमेन्ट, यो सबै 5 मार्कमै सोधिदियो ल। अब त्यसको लागि अलि धेरै टाइम दिनु पर्यो, धेरै टाइम अनि धेरै अब 1 देखि 1.5 पेजसम्म लेख्नु पर्यो जसरी पनि, किनभने धेरै क्वेसन छ। सो कसरी क्वेसन सोधेको छ, क्वेसन कसरी सोधेको छ त्यो अनुसार लेख्ने र सकेसम्म अब जस्तै कज मात्रै सोधियो भने यसमा तपाईँ डेफिनेसन एड गर्न सक्नुहुन्छ, यसको डेफिनेसन एड गर्न सक्नुहुन्छ। सो यस्तो यस्तो लेख्ने मिलाएर र त्यसपछि कुन ल्याङ्ग्वेजमा लेख्ने, ल्याङ्ग्वेजको कुरा गर्नुपर्दा अहिले रिसेन्टली सबै क्वेसन इङ्ग्लिसमै सोध्छ, त सकेसम्म इङ्ग्लिसमा लेख्ने, सकेसम्म इङ्ग्लिसमा लेख्ने। तर यदि इङ्ग्लिसमा आइरहेको छैन भने नेपालीमा पनि लेख्न मिल्छ। र यदि एउटा क्वेसन सपोज इङ्ग्लिसमा लेख्नुभयो, अर्को नेपालीमा पनि लेख्न मिल्छ, नेपालीमा पनि लेख्न मिल्छ। वा एउटै क्वेसनमा कज तपाईँलाई इङ्ग्लिसमा आइरहेछ, इङ्ग्लिसमा र डेफिनेसन सरी ट्रिटमेन्ट नेपालीमा आइरहेछ भने यसरी पनि लेख्न मिल्छ, किनभने दुवै ल्याङ्ग्वेजमा लेख्न मिल्ने हाम्रो सिलेबसमा छ। सो दुवैमा ल्याङ्ग्वेजमा लेख्न मिल्छ। ल्याङ्ग्वेजको कुरा यो भयो, दुवै ल्याङ्ग्वेजमा लेख्न मिल्छ। सकेसम्म एक्स्ट्रा कुराहरू नलेख्ने, जति क्वेसनमा सोधेको छ त्यति नै लेख्ने, किनभने टाइम हुँदैन। तर कुनै क्वेसन अब कज मात्रै सोधिदियो अथवा क्लिनिकल फिचर मात्रै सोधिदियो भने त्यहाँ तपाईँ डेफिनेसन एड गर्न सक्नुहुन्छ। सो यो थियो कसरी लेख्ने। अब अर्को के कुरा हुन्छ भने हामीले त सकेसम्म हामी म्याक्सिमम् पढ्छौँ, हामी म्याक्सिमम् प्र्याक्टिस गर्छौँ, तर कुनै कुरा न्यू क्वेसन आउँछ, न्यू क्वेसन आइदिन्छ भने अब त्यसको लागि के गर्ने त? सो सकेसम्म तपाईँले जे आइरहेछ त्यहीँ लेख्ने, सकेसम्म सबै क्वेसन एटेम्प गर्ने, सबै क्वेसन कम्पलसरी एटेम्प गर्ने, सबै क्वेसन एटेम्प गर्ने र सबै क्वेसनको एन्सर दिने ट्राई गर्ने। किनभने सबै क्वेसनको एन्सर दिनुहुन्छ भने तपाईँले एउटा क्वेसन छोड्नुभयो भने त्यसमा त 5 मार्क जान्छ जान्छ, स्योरै जान्छ। तर लेख्नुभयो भने 1 मार्क आए पनि त्यो 1 मार्क धेरै नै हो। सो सकेसम्म सबै क्वेसनको एन्सर लेख्ने। अब यो एक्स्ट्रा क्वेसन, न्यू क्वेसन कसरी एटेम्प गर्न सकिन्छ भने अब त्यसको लागि तपाईँले डिपली पढ्नु पर्यो। पढ्ने बेला डिपली पढ्नु पर्यो, घोकेर मात्रै हुँदैन, बुझेर पढ्नु पर्यो। कुनै पनि कुरा मेनली कम्युनिटीतिरको टपिकहरू बुझेर पढ्नु पर्यो र कम्युनिटीतिरबाट न्यू क्वेसन आउँछ, फेरि कम्युनिटीतिरबाट न्यू क्वेसन आउँछ र तपाईँ बुझ्नुभएको छ भने तपाईँ केही न केही लेखेरै आउनुहुन्छ। सो सकेसम्म बुझेर पढ्ने र क्वेसन एटेम्प गर्ने जसरी भए पनि। अनि नोटको कुरा थियो, नोट त जसरी पनि आफ्नै नोट बनाउने, आफ्नो नोट कम्पलसरी बनाउने। आफ्नो नोट नबनाइ त तपाईँ इक्जाममा नाम निकाल्नु भनेको 1% होला चान्स, तर आफ्नो नोट बनाउनु भयो भने 99% चान्स हुन्छ आफ्नो नोटबाट। सो आफ्नो नोट कम्पलसरी बनाउने। अब तपाईँसँग टाइम छैन भने पनि टाइम लिनुहोस्, बनाउनुहोस्। एउटा इक्जाममा सफल भइएन, अर्को इक्जाम आउँछ, तर नोट चाहिँ आफ्नो बनाउने जहिले पनि। यो रिटनको लागि मात्रै होइन, एमसिक्यूको लागि पनि थ्योरी नोट पनि आफ्नो नोट बनाउने, अरूको नोट मात्रै पढेर हुँदैन। सो आफ्नो नोट बनाउने र आफ्नो ल्याङ्ग्वेजमा बनाउने हो। अरूको नोट रिफरेन्सको लागि लिने, जसको बेस्ट नोट छ त्यो रिफरेन्सको लागि लिने, तर बनाउने चाहिँ आफ्नै नोट। मेरो पनि नोट छ, मतलब हाम्रो एस्पिरेन्ट टु अचिभमेन्टमा तपाईँले सबै कुरा पाउनुहुन्छ, यसमा पनि नोट छ। तर यो नोट चाहिँ एज अ प्रिन्ट गराएर पढिहाल्ने यस्तो होइन, तपाईँले आफूले लेख्नुपर्ने हुन्छ प्रत्येक क्वेसनको एन्सर, आफूले बुझेर लेख्नुपर्ने हुन्छ, फेरि लेखेर मात्रै हुँदैन, बुझेर लेख्ने र बुझेर पढ्ने। सो यसरी तपाईँ पढ्नुभयो भने तपाईँको सेकेन्ड पेपर राम्रो हुन्छ र सेकेन्ड पेपरमा सबै क्वेसन एटेम्प गर्ने र सबै क्वेसन एटेम्प गर्ने। अनि सबै क्वेसन कसरी एटेम्प गर्न सकिन्छ भने त्यसको लागि तपाईँले प्र्याक्टिस गर्नुपर्ने हुन्छ डेली घरमा। डेली घरमा प्र्याक्टिस गर्नुभयो भने तपाईँको टाइम कन्जप्सन कति भइरहेछ त्यो सबै कुरा थाहा हुन्छ। र विकली सकेसम्म विकमा 16वटा क्वेसन नै बनाउने, अब इक्जाम नजिक छ भने डेली 16वटा क्वेसन गर्ने, नयाँ नयाँ क्वेसन हेर्ने, नयाँ नयाँ क्वेसन एटेम्प गर्ने ट्राई गर्ने। सकेसम्म आफू क्वेसन नबनाएर, आफू क्वेसन सिलेक्सन नगरेर साथीसँग क्वेसन सिलेक्सन गर्न लाउने, उसले तपाईँ पनि उसको लागि गर्नु, उसले पनि तपाईँको लागि गर्छ। क्वेसन सिलेक्सन, नयाँ क्वेसन, न्यू क्वेसन सिलेक्सन गर्नुभयो भने उसले पनि केही सिक्छ, तपाईँले पनि सिक्नुहुन्छ र नयाँ क्वेसन कसरी एटेम्प गर्ने त्यो तपाईँले जान्नुहुन्छ। सो यसरी गर्नुभयो भने तपाईँ सेकेन्ड पेपरमा बेस्ट गर्न सक्नुहुन्छ र सेकेन्ड पेपरमै बेस्ट गरिसकेपछि तपाईँले फर्स्ट पेपरमा अलिकति कम भए पनि बेस्ट हुनसक्छ, किनभने सेकेन्ड पेपर 100 मार्कको हुन्छ र हामी एमसिक्यू मात्रै पढ्छौँ, जहिले पनि एमसिक्यू मात्र पढिरहेको हुन्छौँ, सेकेन्ड पेपर स्किप गरिदिन्छौँ।
र हेल्थको एमसिक्यू मात्रै पढेर हुँदैन, किनभने 100 मार्क त 50% त सेकेन्ड पेपर नै छ। सो 50% टाइम पनि 50% दिनु पऱ्यो सेकेन्ड पेपरलाई तपाईँले। र यो म आफ्नो एक्सपिरियन्सले भनिरहेको छु। मैले पनि 4-5वटा इक्जाम दिएको सेकेन्ड पेपरमा, मेरो पनि 4-5वटा ठाउँमा नाम आएको छ, नाम आयो त्यो बेला। सो मैले आफ्नो एक्सपिरियन्सले भनिरहेको छु, सेकेन्ड पेपर बेस्ट गर्नुभयो भने तपाईँको नाम आउँछ आउँछ। र सेकेन्ड पेपर बेस्ट गर्ने फर्मुलाहरू यीहरू नै हुन्। यसरी गर्नुभयो भने तपाईँ बेस्ट गर्न सक्नुहुन्छ आफ्नो इक्जामलाई र आफ्नो सफल हुन सक्नुहुन्छ। अब तपाईँ एचए, अएब, स्टाफ नर्स, एनएम जे पनि हुनुहुन्छ, यसरी नै पढ्ने र यसरी प्रिपरेसन गर्नुभयो भने तपाईँको बेस्ट हुन्छ। हस्, धन्यवाद।